सरकारले हालैको बाढी पहिरोबाट घर गुमाएकालाई तत्काल अस्थायी बसोबासको व्यवस्था मिलाउने, मृतक र बेपत्ताका परिवारलाई प्रचलित कानून बमोजिम तत्काल राहत उपलब्ध गराउने तथा घाइतेको निशुल्क उपचार गर्ने व्यवस्था स्वास्थ्य मन्त्रालयले मिलाउने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकको निर्णय। तत्काल अस्थायी आवासका लागि विपद प्राधिकरणबाट दुई किस्ता गरेर 50,000 रुपियाँ रकम उपलब्ध गराइने तथा दीर्घकालीन रूपमा स्थायी आवासको पनि व्यवस्था मिलाइने। प्रतिनिधि सभा विघटनको बदरको माग गर्दै सर्वोच्च अदालत जाने नेकपा एमालेको तयारी। प्रतिनिधि सभाको विघटन असंवैधानिक भएकाले त्यसविरुद्ध अदालत जानेबारे आन्तरिक छलफल भइरहेको भनाई। यस विषयमा एमाले र कङ्ग्रेस आबद्ध भएर जाने मोडेलको विषयमा भने टुङ्गिन बाँकी रहेको जानकारी। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धिमा सङ्कुचन आउने विश्व ब्याङ्कको प्रक्षेपण। चालु आर्थिक वर्षको वृद्धि दर खुम्चिएर 2.1%मा रहने अनुमान। आगामी आर्थिक वर्ष भने 4.7% वृद्धि दर हासिल हुने आकलन। विदेशी पर्यटकीय आगमन घट्ने र प्रदर्शनका क्रममा भएको भौतिक संरचनामा क्षतिले बीमा क्षेत्रलाई नराम्ररी प्रभावित पार्ने प्रतिवेदनमा उल्लेख। अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईको राजीनामा माग गर्दै जेनजी मुभमेन्ट अलायन्सद्वारा अख्तियारमा नै दबाव पत्र दर्ता। अख्तियार प्रमुख आयुक्त राईको कार्यहरू राजनीतिक पक्षपाती रहेको र व्हाइट बडी घोटाला लगायतका धेरै भ्रष्टाचारका मुद्दाहरूमा राई मुछिएकाले राजीनामा दिन आग्रह। हाल रहेका प्रमुख आयुक्त र आयुक्तबाट भ्रष्टाचारका साथै दण्डहीनताको अन्त्य हुने नदेखिएकाले राजीनामाको माग गरिएको भनाई। नेपाल प्रहरीको मनोबल खस्किने गरी भएका क्रियाकलापहरूमा गम्भीर हुन सरकारलाई नेपाल बार एसोसिएसनको ध्यानाकर्षण। संवाद र सहकार्यको माध्यमबाट अघि बढ्न आग्रह। देश जतिसुकै कठिन मोडमा रहँदा समेत कानुनी शासनको आधारभूत मानकलाई बेवास्ता गर्न नमिल्ने बारको ठहर। नेपालका तीन कम्युनिस्ट पार्टीलाई पुनर्गठन गर्न युवाहरूको आह्वान। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीमा आबद्ध 28 युवाहरूद्वारा पुनर्गठनको काममा ढिलाइ नगर्न सबै राजनीतिक दलका दोस्रो तेस्रो तहका नेताहरूलाई आग्रह। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको सन्देश अनुसार नै अघि बढ्न पनि ध्यानाकर्षण। आसन्न प्रतिनिधि सभाको चुनावको विषयमा राजनीतिक दलसँग छलफल गर्ने निर्वाचन आयोगको तयारी। असोज 30 गते राजनीतिक दलसँग छलफल गर्ने तयारी गरिएको आयोगको भनाई। गत निर्वाचनमा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको निर्वाचनमा कम्तीमा एक सिट ल्याएका सबै दलसँग पनि छलफल गर्न लागि जानकारी। चीनको पूर्वी मोहोडामा आएको भारी हिम आदिका कारण सगरमाथामा 200 भन्दा बढी पदयात्रीहरू हिउँमा फसे। फसेका पदयात्रीहरूको उद्धार कार्य मंगलबार पनि जारी। करिब 350 अन्य पदयात्रीलाई सगरमाथाको तिब्बती भागको आधार शिविरबाट कुडाङ सहरमा सुरक्षित रूपमा पुर्याइएको चिनिया अधिकारीहरूद्वारा जानकारी। असोज 17 र 18 गते परेको अविरल वर्षाकै कारण आएको बाढी पहिरोबाट क्षतिग्रस्त बीपी राजमार्गको डाइभर्सन निर्माण सुरु। रोसी खोलामा पानीको बहाव कम भएसँगै काभ्रेको चौकी डाँडाबाट डाइभर्सनको काम सुरु गरिएको सडक डिभिजन भक्तपुरद्वारा जानकारी। अस्थायी डाइभर्सन पनि पुनः बगाएपछि अहिले बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध। धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधनासहित रात्रिमा जागराम बसेर नेपालीले बडा दशैंलाई विदाई गरे। कोजागत पूर्णिमाका दिन मंगलबार बिहानै दशैंको टीकाका लागि उमारेको जमरालाई नजिकैको खोला नदीमा सेलाइयो। सबै बलपूर्ति अर्थात् अखिल बलपूर्तिको पनि काम योसँगै समाप्त भएको शास्त्रमा उल्लेख। संसद पुनर्स्थापनाको माग गरे जेनजी विद्रोहको अपमान हुने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन श्रेष्ठको तर्क। कुनै कोणबाट विघटित संसदको पुनर्स्थापनाको माग गरिनु जनताको परिवर्तनको चाहना विपरीत हुने भनाई। प्रतिनिधि सभा विघटन गरेर आगामी फागुन 21 गतेका लागि अर्को चुनावको मिति तय भएको अवस्थामा संसद पुनर्स्थापनाको माग गर्नु उचित नहुने धारणा। रौतहटको देबाही गोनाही नगरपालिका 6 कर्कच गाउँमा बेपत्ता भएका दुई बालिकाको शव फेला। सोमबार दिउँसो खेतको पानी बग्ने ठाउँमा नुहाउने क्रममा बेपत्ता भएकी स्थानीय 12 वर्षीय आरती रामकी र 11 वर्षीय अन्तिमा कुमारी रामकीको शव जलकुम्बीमा अड्किएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी।
मनसुन कमजोर भएसँगै मुलुकमा बिस्तारै चिसो बढ्न थाल्यो। मनसुनी वायुको प्रभाव कमजोर भएर पश्चिमी वायु सक्रिय हुन थालेपछि चिसो हुने क्रम सुरु भएको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशको पश्चिमी भूभागको धेरै स्थानहरू र गण्डकी प्रदेशको पश्चिमी भूभागको थोरै स्थानहरूमा पश्चिमी वायुको प्रभाव भने रहेको भनाई। दशैं मनाएर काठमाडौँ फर्किने यात्रुको चाप बढ्यो। नाका खुलेसँगै दशैं मनाएर काठमाडौँ फर्किने क्रम बढेसँगै चहल पहल पनि बढ्न थाल्यो। बाढी पहिरोको जोखिमकै कारण बन्द गरिएका काठमाडौँ प्रवेश गर्ने नाका पुनः सञ्चालनमा आएसँगै काठमाडौँको कलङ्की, कोटेश्वर, नयाँ बस पार्क लगायतका क्षेत्रमा यात्रुको संख्या बढ्यो। गत असोज 17 र 19 गतेसम्म परेको वर्षापछिको बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 52 पुग्यो। कोशी, मधेस, बागमतीमा बाढी र पहिरोबाट 46 जनाले ज्यान गुमाए। इलामको सन्दकपुर 5 इङ्ला जमुनाका 24 वर्षीय प्रवेश गुरुङको शव फेला परेसँगै इलाममा मात्र बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 39 पुग्यो। अझै 5 बेपत्ता। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाइएका कर्मचारीहरूलाई पत्र प्राप्त भएको मितिले 7 दिनभित्र अनिवार्य रमाना दिन ताकेता। यसअघि खटाइएका कर्मचारीहरू हालसम्म पनि खटाइएको स्थानीय तहमा हाजिर हुन नगएकै कारण स्थानीय तहको नियमित काम कारबाहीमा गम्भीर असर परेको गुनासो प्राप्त भइरहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भनाई। 7 दिनभित्र सरुवा भएका वा कामकाजमा खटाइएका कर्मचारीहरूलाई रमाना दिई पठाउने व्यवस्था मिलाउन पुनः अनुरोध। सुनको मूल्य तोलामा 2300 रुपियाँले बढेर नयाँ रेकर्ड बन्यो। मंगलबार प्रति तोला 2,35,400 रुपियाँ मूल्यमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। चाँदी अघिल्लै दिनकै तुलनामा प्रति तोला 2,960 रुपियाँ कायम। कोशी प्रदेश सरकारले इलाममा पहिरो प्रभावितका लागि राहत सामग्री पुर्यायो। मंगलबार बिहान नेपाली सेनाको हेलिकप्टर मार्फत दैनिक उपभोग्य खाद्यसहित ब्ल्याङ्केट, म्याट्रेस, त्रिपाल लगायतका सामग्री पठाइएको आन्तरिक मामिला तथा कानून मन्त्रालयद्वारा जानकारी। सडकबाट राहत पठाउन सकिने अवस्था नभएपछि हेलिकप्टरको प्रयोग गरिएको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजा युद्धविराम योजनामा आधारित सम्झौतालाई अन्तिम रूप दिन इजिप्टमा वार्ता सुरु। इजिप्टको शर्म अल शेख सहरमा सोमबारदेखि सुरु भएको वार्ता शान्ति योजनामा अन्तिम सम्झौतामा पुग्ने अपेक्षा। शान्ति योजनाको प्रस्तावमा आंशिक रूपमा सहमति भए पनि निशस्त्रीकरण र गाजाको शासनमा भविष्यमा कुनै भूमिका नहुनेमा भने हमासको असहमति। यसैबीचमा हमासले इजरायलमा आक्रमण गरेको 2 वर्ष पूरा। स्विडेनमा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार विजेताको घोषणा गरियो। यस वर्षको भौतिक शास्त्रमा नोबेल पुरस्कार क्वान्टम मेकानिक्समा गरेको खोजका लागि अमेरिकाका जोन क्लार्क, माइकल डेभोरेट र जोन मार्टिनिसलाई पुरस्कार प्रदान गरिने। पुरस्कार अनुसार गोल्ड मेडल सहित नगद 1 करोड 10 लाख रुपियाँ स्विडेनी पुरस्कार दिइने घोषणा। महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको चौथो खेलमा नेपालले मलेसियालाई हरायो। कोलालामपुरमा मंगलबार भएको खेलमा नेपालले मलेसियालाई 6 विकेटले पराजित गर्यो। यो सँगै नेपाली महिला क्रिकेट टिमकी कप्तान इन्दु वर्माले पनि टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 100 रन पूरा गरिन्। जितसँगै 5 खेलको श्रृङ्खला 2-2 को बराबरीमा। श्रृङ्खलाको पाँचौं तथा अन्तिम खेल बुधबार हुने। एएफसी एसियन कप छनौट खेल्न नेपाली राष्ट्रिय फुटबल टोली भियतनाम प्रस्थान। नेपाल र भियतनामले असोज 23 गते र असोज 28 गते एएफसी एसियन कप छनौट खेल्ने। दुवै खेल भियतनामको बिनदुङ रङ्गशालामा खेलिने।